लोकतान्त्रिक सरकारले सोसल मिडियालाई बन्द गरेर जनताको आवाज कहिले पनि मुख थुन्न सक्दैन। तर सरकारले यो हचुवाको भरमा निर्णय गर्यो, सरकार हतारी हो। तर यो निर्णय सच्चिन्छ, सच्याउनै पर्छ, सरकार ब्याक हुनै पर्छ। किनभने सोसल मिडियाको प्रभाव आज जनताको बिचमा पुगिसक्यो। सोसल मिडिया नेपालको जनताको अहिले जीवन पद्धति बनिसकेको छ। बिहान मान्छे एक छाक नखाएर भए पनि सोसल मिडिया हेर्ने मान्छेहरू लालायित छन्। यसको प्रभाव समाजमा, देशमा, यतातिर हामी सबै लागौँ। म सरकारलाई भन्छु, मन्त्रीलाई भन्छु, प्रधानमन्त्रीलाई भन्छु, दलका नेताहरूलाई भन्छु, काङ्ग्रेस एमाले गठबन्धनलाई भन्छु, सोसल मिडियाको व्याख्या गर्ने, बखान गर्ने नेताहरूलाई भन्न चाहन्छु, यो बन्द गर्ने अभियानको विरुद्धमा लाग्नु। जोस जोस बन्द गर्न पाइँदैन मिडिया। व्यक्ति स्वतन्त्रमाथि कसैले कुण्ठित गर्न सक्दैन। लोकतन्त्र हो, लोकतन्त्रमा अभिव्यक्ति स्वतन्त्रतालाई कसैले कुण्ठित गर्छ भने साँच्चीकै कमजोर बनाउने र सोसल मिडिया बन्द गरेर रमाउनेहरू छन् भने कोही पनि सफल हुँदैन, कोही पनि सफल हुँदैन। त्यो ऋषि धमलाको घोषणा हो। यसमा ऋषि धमला चट्टानी अडानका साथ आउने ढुक्क हुनु। तपाईँहरूको साथमा ऋषि धमला 24 घन्टा सोसल मिडियाको पक्षमा उभिन्छ। तपाईँलाई म साथ दिन्छु। तपाईँहरूको कामप्रति मलाई सम्मान छ। राज्यले तपाईँलाई रोजगारी दिएको छैन, तपाईँहरूको व्यवसाय खोज्न पाउँदैन। मलाई तपाईँहरूको लागि जस्तो सुकै कदम चाल्न पनि तयार छ। अहिले आएर फेरि हाम्रो देशमा लोकतान्त्रिक सरकार काङ्ग्रेस एमाले गठबन्धनले सोसल मिडिया बन्द गर्ने निर्णय गर्यो, गलत गर्यो, यो गलत गर्यो। यसलाई अनुगमन गर्नुपर्छ। यसमा म अनुगमनको पक्षमा छु। फेरि क्लियर कट मेरो विचार विष्णु भट्टराईजी, एकेमणि नौपानेजी, सञ्जीव, म सबैलाई भन्न चाहन्छु, किनभने अनुगमन गरेर सोसल मिडियामा कमी कमजोरी छ भने सुधारौँ, तर बन्द गर्ने काम गर्नु हुँदैन लोकतन्त्रमा, लोकतान्त्रिक मुलुकमा।
ऋषि धमलाजीले भन्नुभयो होइन, यो विदेशमा रहेका नेपालीहरूलाई पनि नेपालमै रोजगारी उत्पन्न गर्ने काम कार्यवाही गर्नमा मेरो समेत क्रियाशीलता छ, म तन मन र वचनले लागेको छु भनेर जे भन्नुभयो, मलाई ठ्याक्कै यो कुरा सुनेर पीडा लाग्छ। अहिले जति आम संचारमा तपाईहरू संलग्न हुनुहुन्छ, तपाईहरूको सबै रोजीरोटी चाहिँ खोस दिने सरकारले निषेध गरेपछि अब तपाईहरूलाई पनि विदेश पठाउन राज्यले भनेको हो र ऋषि धमलाजीले फिर्ता लिएर आउनुहुन्छ? कहाँ थियो बास अघि म को थिएँ, कसो हुँदा यो पिंजरा लिँदो भए, कहाँ छ जानु कुन साथ लिकन, तलाई मालम छ कि यो कुरा थाहा छ? भर्खरै यो देशका प्रधानमन्त्री सांघाई सम्मेलनमा भाग लिएर फर्किनु भएको छ र त्यो सांघाई सम्मेलनमा विवादास्पद कुरा उठ्यो। त्यहाँ ग्लोबल सेक्युरिटी इनिसिएटिभमा नेपालको सहमति छ भनेर चिनिया आम सञ्चारबाट विदेश मन्त्रालयबाट विज्ञप्ति आयो। हालाकि हाम्रो भ्रमण टोलीका मानिसहरूले त्यो कुरा होइन चाहिँ भन्नुभयो, तर अहिले प्रधानमन्त्रीजी नेपाल फर्किने बित्तिकै उत्तर कोरियाका किम जोङ उनले गरे भन्दा पनि कडा प्रतिबन्ध आम सञ्चारमा लगाएपछि त्यो सेक्युरिटी भित्र तपाईँ पस्या त होइन। यो कुरालाई आम सञ्चारले ध्यान दिनुपर्छ। र अर्को कुरा के हो भने तपाईँले फेसबुक इन्स्टाग्राम कहाँ बन्द गर्नु? नेपालमा बन्द गरेर संसारमा फेसबुक इन्स्टाग्राम लगायतका सञ्जाल जे छन् ती बन्द हुन्छन्। नेपालमा रहेका आम सञ्चारले यो देशको कुन रीति थिति पद्धति प्रणाली प्रक्रिया बुझ्नु भयो? आम सञ्चारले तिरेको कर खाएर तपाईँ त्यही आम सञ्चार सञ्चालन गर्ने त्यही निकायसँग आफ्ना ठुल्ठुला भाषण गरेर सार्वजनिक चाहिँ गर्नुहुन्छ। अनि कहाँ थियो बास अघि म को थिएँ, कसो हुँदा यो पिंजरा लिँदो भए, कहाँ छ जानु कुन साथ लिकन, तलाई मालम छ कि यो कुरा मन भनेर त्यही पत्रकार त्यही आम सञ्चार जगतलाई तपाईँ प्रतिबन्ध लगाउनुहुन्छ। संविधानको कुरा साथीहरूले गरिसक्नुभयो, कानुनको पालना गर्ने हो। कानुन पनि कसको पालना गर्ने हो? जो संविधान सम्मत ढङ्गले बनेको कानुन छ त्यसको मात्रै पालना गर्नुपर्ने हो। नभएदेखि सरकारका चैती र ताबेदारी हुनको लागि अहिलेको युगमा लाग्छ कुनै पनि नेपाली जनता तयार छैनन्। र अहिले लोकतन्त्रको युगमा राजा ज्ञानेन्द्रको टाइममा इमर्जेन्सी लगाएको, सैनिक शासन लगाएको विषयलाई ल्याएर जोड्यो भने फेरि कहाँ राजा राम कहाँ राम राजा भन्ने कुरा हुन्छ। अलिकति हामी कहिलेकाहीँ देउताको मन्दिरमा पूजा गर्न जान्छौँ, त्यहाँ ढुङ्गा कुदेर मुसा बनाएको हुन्छ, त्यो मुसालाई चाहिँ हामी फुलपाती टक्र्याउँछौँ। अनि ढुङ्गाकै सर्प पनि बनाएको हुन्छ, त्यसलाई पनि फुलपाती टक्र्याउँछौँ। तर जिउँदै सर्प देख्यो भने मार्नुपर्छ भनेर लौरो लिएर हिँड्छौँ नि। यस कारणले गर्दाखेरि धेरै परिस्थिति को कहाँ कतिखेर म्यानेज गर्ने नगर्ने आफ्नो ठाउँमा होला। वर्तमान विश्वमा विचार र अभिव्यक्तिमाथि स्वतन्त्रता, कागजले स्वतन्त्रता लगाएर स्वतन्त्रमाथि प्रतिबन्ध लगाएर प्रतिबन्ध हुँदैन र यो प्रतिबन्ध मान्नलाई नेपाली जनता आम सञ्चार जगत बाध्य छैन। किनभने यो आदेश हो, यो कानुन होइन। कानुनै हो भने पनि संविधानको प्रतिकूल कानुन बनाउन पाइँदैन। संविधानको धारा 17, 19 र 27 को प्रतिकूल यो जे काम कारबाही भएको छ यो निन्दनीय छ।
र यसको विरुद्धमा म कहिलेकाहीँ भन्छु, मलाई भोक लागेको छ भने तपाईँले भात खाएर हुँदैन। अहिले यो सरकारी निर्णयले आम जनता जसलाई जसद्वारा हामी प्रताडित छौँ, नेपाल र नेपालीलाई चाहिँ संसारको सूचनाको जगतबाट बन्देज गर्नुभयो। संसारमा अरू मान्छेहरू त आफ्नो कुरा गरेकै छन् नि, तपाईँको प्रतिबन्धले संसारलाई के फरक पर्यो? यस कारणले गर्दाखेरि एउटा विदुर नीतिमा भनाइ छ, म तपाईँहरूलाई निवेदन गरौँ। यस्मै देवा प्रयच्छन्ति पुरुषाय पराभवं बुद्धि तस्य पकर्षन्ति सोवा चिनानी पश्यति। देवताहरू जसलाई पराजित गर्न चाहन्छन् सर्वप्रथम उसको बुद्धि भुटिदिन्छन्। बुद्धि बिग्रिएपछि मान्छेले नर्कतर्फ जाने काम गर्छ भनेपछि अहिले सरकार नर्कतिर प्रस्थान गर्न लाग्या त होइन। होइन भने यही आम सञ्चारको प्रयोगद्वारा तपाईहरूका राजनीतिक पार्टी चलेका छन्, धन्दा पार्ट चलेका छन्। अहिले तपाईँले अदालतको the dark फाइलको कुरालाई उद्धरण गर्नुभएको छ। तपाईँलाई अदालतले डार्क फाइलमा गरेको फैसलाको जानकारी पनि यही आम सञ्चारले दिएको होइन भने तपाईँले सूचनाको स्रोत चाहिँ बन्द गर्नुहुन्छ अनि त्यो उसले अदालतले डार्क फाइलमा गरेको कसुरको कारणले गर्दा सम्पूर्ण आम सञ्चारलाई प्रतिकूल असर पर्ने निर्णय गर्नुहुन्छ। हाम्रो कानुनमा भन्दा पनि आम रूपमा विश्वव्यापी रूपमा गल्ती गरेपछि सजाय हुन्छ, कसुर गरेपछि सजाय हुन्छ, कसुर गर्छ कि भनेर सजाय गर्न पाइँदैन, निषेध गर्न पाइँदैन। जस्तो कसैले मान्छे मार्यो भने त्यसलाई कर्तव्य ज्यानको मुद्दा लाग्ला, तर रामप्रसादले हरिप्रसादलाई मारेछ, अब सबै मान्छेले मान्छेलाई मार्ने रहेछन् भनेर सबै मान्छे तपाईँले जेलमा हाल्नुहुन्छ र? सम्भव छ? त्यसकारण अपराधको स्पेसिफिक हुनु पर्यो। नेपालमा रहेका आम सञ्चारले यो देशको कुन रीति थिति पद्धति प्रणाली प्रक्रिया बुझ्नु भएन। आम सञ्चारले तिरेको कर खाएर तपाईँ त्यही आम सञ्चार सञ्चालन गर्ने त्यही निकायसँग आफ्ना ठुल्ठुला भाषण गरेर सार्वजनिक चाहिँ गर्नुहुन्छ। अनि कहाँ थियो बास अघि म को थिएँ, कसो हुँदा यो पिंजरा लिँदो भए, कहाँ छ जानु कुन साथ लिकन, तलाई मालम छ कि यो कुरा मन भनेर त्यही पत्रकार त्यही आम सञ्चार जगतलाई तपाईँ प्रतिबन्ध लगाउनुहुन्छ। संविधानको कुरा साथीहरूले गरिसक्नुभयो, म दुईटा मात्रै संवैधानिक कुराहरू तपाईँहरू समक्ष निवेदन गरौँला। एउटा हाम्रो डिक्लेरेसन अन ह्युमन राइट्स 1948 को आर्टिकल 19, एक लाइन मात्रै म तपाईँहरूलाई निवेदन गरौँ। Everyone has the rights to freedom of opinion. विचार र अभिव्यक्ति राख्नका लागि संसारमा सबै मानिस स्वतन्त्र छन् भन्ने यो संयुक्त राष्ट्रसङ्घको मानवाधिकार घोषणापत्रको हामी पार्टनर हौँ कि होइनौँ? हामीले त्यो दस्तावेजमा सही छाप गरेका छ कि छैन? अनि हाम्रो नेपालको कानुनले यसको दफा 19, मैले लाइनै एकचोटि निवेदन पढौँ, एक लाइन मात्रै छ। कुनै पनि विद्युतीय प्रकाशन लगायत पाठ्य सामग्री, श्रव्य दृश्य सामग्रीलाई पूर्व प्रतिबन्ध लगाइने छैन। अब अहिले तैँले यो आम सञ्चारहरू प्रयोग गर्न पाउँदैनस् भनेपछि पूर्व प्रतिबन्ध लाग्यो कि लागेन? भोलि कसैले मान्छे मार्ला भनेर अघि मैले भनिसकेँ, तपाईँले आज त्यो प्रतिबन्ध लगाउने एक। र अर्को कुरा के भने राज्यद्वारा नियन्त्रित जे जति आम सञ्चार छन् तिनीहरूको बारेमा सरकारको के भनाइ छ? अब नेपाल सरकारको निर्देशनमा रहेका नेपाल टेलिभिजन अथवा गोरखापत्र लगायतका जे जे आम सञ्चारका माध्यमहरू छन् तिनीहरूमा लाग्ने यो सरकारको निषेध र अरू निजी क्षेत्रमा रहेका आम सञ्चारमा लाग्ने निषेध फरक फरक हुन्छ कि एउटै हुन्छ?
फरक फरक हुन्छ भने विधिको शासन कहाँ भयो? हालाकि यो तपाईँले आदेशद्वारा गर्नुभएको छ, कानुन बनाउनु भएको छैन, अघि कुरा आइसकेको छ, म दोहोऱ्याउँदिनँ। होइन भनेदेखि तपाईँले व्यक्तिको अभिव्यक्ति स्वतन्त्रतालाई अपहरण गर्ने जे काम कार्यवाही गर्नुभएको छ यो वास्तवमा अक्षम्य अपराध हो भन्ने मलाई चाहिँ तपाईहरूलाई निवेदन गर्ने अनुमति चाहन्छु। त्यसकारणले गर्दाखेरि अहिलेको संविधानले दिएको वाक र अभिव्यक्ति स्वतन्त्रता, त्यसै गरेर कुनै पनि आम सञ्चारलाई पूर्व प्रतिबन्ध लगाइने छैन भन्ने संविधानको धारा 19, त्यसै गरेर सुसूचित हुने हक संविधानको धारा 27, यी सब लगायतका जे जति काम कार्यवाहीलाई प्रतिबन्ध लगाउने काम कार्यवाही वर्तमान राज्य सरकारले, हालाकि सबैभन्दा ठुलो दल र सबैभन्दा ठुलो दोस्रो दल भएर 2/3 लगभगको प्रतिनिधित्व गर्छौँ, नेपाली जनताको प्रतिनिधित्व गर्छौँ भन्ने सरकारले नेपाली जनताको राजकीय सत्ता र नेपाली जनताको सम्प्रभु सत्ता अहरणीय र अक्षुण्ण हुनेछ भन्ने जुन संवैधानिक व्यवस्था हो त्यसको प्रतिकूल वाक र प्रकाशन र अभिव्यक्ति स्वतन्त्रतामाथि बन्देज लाउने गरी यो जुन आदेश गरेको छ यो कानुन होइन, यो सरकारको आदेश मात्रै हो। त्यसैले आदेशको पालना गर्न जरुरी छैन, कानुनको पालना गर्ने हो। कानुन पनि कसको पालना गर्ने हो? जो संविधान सम्मत ढङ्गले बनेको कानुन छ त्यसको मात्रै पालना गर्नुपर्ने हो। नभएदेखि सरकारका रैती र ताबेदारी हुनको लागि अहिलेको युगमा मलाई लाग्छ कुनै पनि नेपाली जनता तयार छैनन्। र अहिले लोकतन्त्रको युगमा राजा ज्ञानेन्द्रको टाइममा इमर्जेन्सी लगाएको, सैनिक शासन लगाएको विषयलाई ल्याएर जोड्यो भने फेरि कहाँ राजा राम कहाँ राम राजा भन्ने कुरा हुन्छ। अलिकति हामी कहिलेकाहीँ देउताको मन्दिरमा पूजा गर्न जान्छौँ, त्यहाँ ढुङ्गा कुदेर मुसा बनाएको हुन्छ, त्यो मुसालाई चाहिँ हामी फुलपाती टक्र्याउँछौँ। अनि ढुङ्गाकै सर्प पनि बनाएको हुन्छ, त्यसलाई पनि फुलपाती टक्र्याउँछौँ, तर जिउँदै सर्प देख्यो भने मार्नुपर्छ भनेर लौरो लिएर हिँड्छौँ नि। यस कारणले गर्दाखेरि धेरै परिस्थिति को कहाँ कतिखेर म्यानेज गर्ने नगर्ने आफ्नो ठाउँमा होला, तर वर्तमान विश्वमा विचार र अभिव्यक्तिमाथि स्वतन्त्रता कागजले स्वतन्त्रता लगाएर स्वतन्त्रमाथि प्रतिबन्ध लगाएर प्रतिबन्ध हुँदैन र यो प्रतिबन्ध मान्नलाई नेपाली जनता आम सञ्चार जगत बाध्य छैन, किनभने यो आदेश हो, यो कानुन होइन। कानुनै हो भने पनि संविधानको प्रतिकूल कानुन बनाउन पाइँदैन। संविधानको धारा 17, 19 र 27 को प्रतिकूल यो जे काम कारबाही भएको छ यो निन्दनीय छ र यसको विरुद्धमा म कहिलेकाहीँ भन्छु, मलाई भोक लागेको छ भने तपाईँले भात खाएर हुँदैन। अहिले यो सरकारी निर्णयले आम जनता जसलाई जस जसद्वारा हामी प्रताडित छौँ, तापनि मैले वैचारिक रूपबाट निवेदन गर्दाखेरि विचारलाई विधानले रोक्दैन र विचारले विधान बनाउने हो, विधानले विचार बनाउँदैन। अहिले सरकारले सामाजिक सञ्जालहरूमाथि निषेध गर्ने जे काम गरिराखेको छ यसलाई वास्तवमा अगाडि निवेदन गर्ने साथीहरूले निवेदन गरे जस्तै विचार र अभिव्यक्तिको स्वतन्त्रतालाई प्रतिबन्ध पनि लगाउने र सुरुमा कार्यक्रम प्रारम्भ गर्दा श्रद्धेय पत्रकार।
कुन युगमा थियो र आज हामी कुन युगमा आइपुगेका छौँ। नेपाली पत्रकारिता 7 सालदेखि अहिलेसम्मको इतिहास हेर्दाखेरि नेपाली पत्रकारिताले धेरै चुनौती, अप्ठ्यारा, सम्भावना, धेरै आरोह अवरोध खेपेर आएको। 46 सालको जनआन्दोलनमा 14 वर्षको थिएँ। समालोचना दैनिक हामीले निकालेका थियौँ, मिसन पत्रकारिता, के को लागि? प्रजातन्त्रको लागि। त्यसको म संवाददाता थिएँ, सम्पादक हुनुहुन्थ्यो जीवेन्द्र सिमखोडा।
रामचन्द्र भट्टराई, प्रेम तिवारी र म ऋषि धमला मिलेर प्रजातन्त्रको लागि पहिलो दैनिक पेपर समालोचना दैनिक, त्यो पत्रिका लिएर म मार्केटमा जान्थेँ, बजारमा जान्थेँ, त्यो पत्रिका म बेच्थेँ, त्यो पत्रिकाको म संवाददाता थिएँ, त्यो पत्रिकाको म व्यवस्थापक थिएँ। 14 वर्षको उमेरमा म व्यवस्थाको लागि लडेको मान्छे, लोकतन्त्रको लागि, प्रजातन्त्रको लागि 14 वर्षमा जेल जाने मान्छे म होला। कुनै पनि पत्रकार आजको दिनमा हेरौँ, तपाईँहरू तथ्य सत्य समाचार बाहिर ल्याउनुहोस्, 14 वर्षको उमेरमा कुन चाहिँ पत्रकार जेल गएको छ ल प्रजातन्त्रको लागि? 14 वर्षको उमेरमा यो देशको सिस्टमको लागि मलाई महेन्द्र पुलिस क्लब 7 दिन हिरासतमा राखेँ। यहीँ अगाडि यही भुर्कुनी मण्डपमा मैले पत्रिका लिएर हिँड्दाखेरि 14 वर्षको उमेरमा। त्यतिखेर मेरै मामा विष्णु प्रताप शाह विष्णु पूर्व निर्वाचन प्रमुख आयुक्त हुनुहुन्थ्यो, अञ्चलाधीश हुनुहुन्थ्यो। त्यसैले म तपाईँहरूलाई किन आज 46 सालको कुरा, 62 63 सालको कुरा गरेको छु, यो विष्णु भट्टराई हुनुहुन्छ, कसैले हिम्मत गरेको थिएन। यही रिपोर्टर्स क्लब हो राजाको शासनमा सबभन्दा बढी बहस गर्ने विष्णु भट्टराईलाई पनि बोलाएर गरेको मैले। तत्कालीन राजा ज्ञानेन्द्र शाहले माघ 19 गते कु गर्नुभयो, मैले 21 गते बहस गरेँ। त्यतिखेर मिडियामा सेन्सरसिप थियो, सेना थियो, तर ऋषि धमला रिपोर्टर्स क्लबमा भीम रावल, नारायण खड्का, सिपी मैनालीलाई बोलाएर, अनि राष्ट्रिय प्रजातन्त्र पार्टीको हाम्रो स्याङ्जाको नेता हुनुहुन्थ्यो नि, बित्नुभयो नि गुरुङजी, अत्यन्त राम्रो सज्जन गुरुङ, उहाँ संविधान सभामा पनि रहनुभयो पहिलोपटक। चन्द्रबहादुर गुरुङ पनि हुनुहुन्थ्यो है, 4जना हुनुहुन्थ्यो। चन्द्रबहादुर गुरुङ, म उहाँलाई धेरै सम्मान गर्छु, उहाँप्रति हार्दिक श्रद्धाञ्जली पनि अर्पण गर्न चाहन्छु। 4जना व्यक्ति बोलाएर मैले बहस गरेँ रिपोर्टर्स क्लबमा। त्यसपछि मलाई सेनाले खोज्यो, ऋषि धमला कहाँ छ भनेर। त्यतिखेर पनि म 7 दिन पहिल्यैबाट फेरि हिरासतमा पुगेँ। अहिले आएर फेरि हाम्रो देशमा लोकतान्त्रिक सरकार काङ्ग्रेस एमाले गठबन्धनले सोसल मिडिया बन्द गर्ने निर्णय गर्यो, गलत गर्यो, यो गलत गर्यो। यसलाई अनुगमन गर्नुपर्छ। यसमा म अनुगमनको पक्षमा छु। फेरि क्लियर कट मेरो विचार विष्णु भट्टराईजी, एकेमणि नौपानेजी, सञ्जीव रेग्मीजी र हाम्रो मित्र, म सबैलाई भन्न चाहन्छु, किनभने अनुगमन गर, सोसल मिडियामा कमी कमजोरी छ भने सुधारौँ, तर बन्द गर्ने काम गर्नु हुँदैन लोकतन्त्रमा। लोकतान्त्रिक मुलुकमा लोकतान्त्रिक सरकारले सोसल मिडियालाई बन्द गरेर जनताको आवाज कहिले पनि मुख थुन्न सक्दैन। अभिव्यक्ति स्वतन्त्रताको पक्षमा उभिने मान्छे हो ऋषि धमला, जसले जहिले पनि जे गरे पनि त्यसको विरुद्ध सशक्त रूपमा अभिव्यक्ति स्वतन्त्रताको पक्षमा, लोकतन्त्रको पक्षमा, विधिको शासनको पक्षमा उभिरहनेछु। एक्लै हुँदा पनि उभिन्छु म, एक्लै हुँदा पनि। यो देशको व्यवस्था परिवर्तन गर्नुको लागि म सङ्घर्ष गरेँ, म खुलेर भन्छु, फेरि मलाई डर छैन। मलाई अवस्था परिवर्तन भएर फेरि त्यसको लागि पनि लडिरहेको छु। व्यवस्था परिवर्तन गऱ्यौँ, अवस्था परिवर्तन भएन। अवस्था परिवर्तन गर्नको लागि मिडियाबाट युट्युबका साथीहरू, खास गरी सोसल मिडियाका साथीहरूको ठुलो योगदान छ। यो मिडियाको मुख थुनेर यो मिडियाको व्यवसायलाई बन्द गरेर चाहिँ सरकार सफल हुँदैन। फेरि मैले प्रधानमन्त्रीलाई पनि भनेको छु, सञ्चार मन्त्रीलाई पनि भनेको छु, अनुगमन गर्नुहोस् र उनीहरू पनि दर्ता प्रक्रियामा आउनुपर्छ, ढिलो चाँडो आउँछन् पनि फेरि। किनभने कुनै पनि व्यक्तिले नेपाल सरकारको रुल, नियम, कानुन नमान्ला भन्ने मैले सोचेको छैन। मान्ला, ढिलो चाँडो आउनै पर्छ, प्रक्रियामा छिर्नै पर्छ, दर्ता हुनै पर्छ। तर आजै दर्ता भएन, किन भएन भनेर बन्द गर्नु हुँदैन क्या। त्यसको लागि अल्टिमेटम दिनु पर्ला, त्यसको लागि समय दिनु पर्ला, त्यसको लागि नेपाल सरकारले कन्भिन्स गर्नु पर्ला। उनीहरूले राजस्व पनि तिर्नुपर्छ, राजस्व तिरेको छ भनेर उनीहरूले भनेका छन्। आन्तरिक राजस्व कार्यालयमा हाम्रो दर्ता भएको छ, उनीहरूको भनाइ आएको छ, युट्युबको फेसबुकको सञ्चालकहरूले भनिसकेका छन्। तर सरकारले यो हचुवाको भरमा निर्णय गर्यो, सरकार हतारियो भन्छु म।
तर यो निर्णय सच्चिन्छ, सच्याउनै पर्छ, सरकार ब्याक हुनैपर्छ। किनभने सोसल मिडियाको प्रभाव आज जनताको बिचमा पुगिसकेको छ, यसलाई कसैले पनि रोक्न सक्दैन, नजरअन्दाज गर्नै सक्दैन। यो अत्यन्त प्रभावकारी मिडिया भइसक्यो। तर सोसल मिडियामा के दिने भन्ने कुरा मेरो आफ्नो विचार हो। म सभ्य सुसंस्कृत विचार दिन चाहन्छु, राम्रो समाजलाई एक्जाम्पल कुरा गर्न चाहन्छु। म अस्ति दुबई पुगेर आएँ, दुबईको कथा डर लाग्दो छ, कारी लाग्दो छ। हामी एउटा बहस गर्दैछौँ दुबईबाट, नेपालीहरू सडकमा सुतिरहेछन्, सडकमा अल्पत्र परिरहेछन्, खाना पाएको छैनन्, उद्धार भएको छैन, कोही बोल्दैन। मेन पावरका सञ्चालकहरू, कन्सल्टेन्सीका सञ्चालकहरूले ठुलो सपना बेचेर नेपालीहरूलाई बेचिरहेछन् विदेशमा। हाम्रा सोझा साझा गाउँका निमुखा जनतालाई बेचिरहेछन्। मेरो अभियान भनेको अब विदेशमा रहेका नेपालीहरूलाई स्वदेशमा फर्काउने, उद्धार गर्ने, दुःख पाएका नेपालीहरूलाई। त्यो अभियानमा ऋषि धमलाले दुबईबाट एउटा अभियान युएईबाट एउटा सुरु गर्दैछ छिट्टै। म धेरै जेलमा पनि गएँ, अहिले मैले समाचार बनाएको छैन, म बनाउँदिनँ। अहिले काम गरेपछि मात्र त्यो कुरा जनताले थाहा पाओस्। म अब धेरै देश जाँदैछु र त्यहाँ नेपालीहरूले पीडा जुन खेपिरहेछन् तिनीहरूलाई मलमपट्टि लगाउने, साथ दिने र उनीहरूको सपना जुन छ नि त्यो मैले बुझेको छु। हाम्रो देशका सञ्चालकहरूले, राज्य सञ्चालकहरूले, काङ्ग्रेस, एमाले अथवा माओवादीले यो देशमा राम्रोसँग शासन गरिदिएको भए, डेलिभरी दिएको भए, रोजगारी सिर्जना गरिदिएको भए युवाहरू विदेश जानु पर्थ्यो। आज युवा युवती कसरी विदेश गइरहेछन्? आजको विषयवस्तु भनेको मेरो। त्यसैले सोसल मिडियालाई प्रभावकारी बनाऊ, सोसल मिडियालाई नियमनकारी रूपमा सरकारले पनि नियमन गर्नुपर्छ, नियमनकारी निकाय सक्षम हुनुपर्छ। तर म भन्छु फेसबुकका सञ्चालकलाई, युट्युबका सञ्चालकलाई, जसरी आज नेपालमा 26वटा मिडिया सोसल मिडिया बन्द गर्ने निर्णय गरेको छ, सञ्चालकहरूलाई पनि म भन्न चाहन्छु तपाईँले पनि दर्ता गराउनुहोस्। नेपाली पाठक तपाईँहरूप्रति, नेपाली दर्शक तपाईँहरूप्रति, साँच्चीकै भन्ने सोसल मिडियाप्रति अब यति निकट भइसके, त्यसलाई तपाईँहरूले बन्द नगर्नुहोस्। राज्यले बन्द गरे पनि तपाईँहरू प्रक्रिया गएर आउनुहोस् र यसलाई अगाडि बढाउँ। सोसल मिडिया नेपालको जनताको अहिले जीवन पद्धति बनिसकेको छ। बरु बिहान मान्छे एक छाक नखाएर भए पनि सोसल मिडिया हेर्ने मान्छेहरू त्यति लालायित छन्। त्यसको प्रभाव समाजमा, देशमा, त्यतातिर हामी सबै लागौँ। म सरकारलाई भन्छु, मन्त्रीलाई भन्छु, प्रधानमन्त्रीलाई भन्छु, दलका नेताहरूलाई भन्छु, काङ्ग्रेस एमाले गठबन्धनलाई भन्छु, सोसल मिडियाको व्याख्या गर्ने, बखान गर्ने नेताहरूलाई भन्न चाहन्छु, यो बन्द गर्ने अभियानको विरुद्धमा लाग्नुहोस्। जोस् जोस् बन्द गर्न पाइँदैन मिडिया। अभिव्यक्ति स्वतन्त्रमाथि कसैले कुण्ठित गर्न सक्दैन। लोकतन्त्र हो, लोकतन्त्रमा अभिव्यक्ति स्वतन्त्रतालाई कसैले कुण्ठित गर्छ भने, कसैले साँच्चीकै कमजोर बनाउने र सोसल मिडिया बन्द गरेर रमाउनेहरू छन् भने त्यो कोही पनि सफल हुँदैन, कोही पनि सफल हुँदैन। त्यो ऋषि धमलाको घोषणा हो। यसमा ऋषि धमला चट्टानी अडानका साथ आउनेछ, चट्टानी अडान। ढुक्क हुनु, तपाईँहरूको साथमा ऋषि धमला 24 घन्टा सोसल मिडियाको पक्षमा उभिनुहुन्छ। तपाईँलाई म साथ दिन्छु। तपाईँहरूको कामप्रति मलाई सम्मान छ। राज्यले तपाईँलाई रोजगारी दिएको छैन, तपाईँहरूको व्यवसाय खोज्न पाउँदैन। ऋषि धमला तपाईँहरूको लागि जस्तो सुकै कदम चाल्न पनि तयार छ भन्दै म सञ्जीव रेग्मीजीलाई, अनलाइन पत्रकार सङ्घका वरिष्ठ उपाध्यक्षलाई संक्षिप्त आफ्नो मन्तव्य राखिदिन आग्रह गर्न चाहन्छु।